नेपाल क्रिकेट सङ्घ क्यानमा अहिले विवाद चुलिएको छ। हामीले विभिन्न सोसल मिडिया अथवा विभिन्न युट्युबतिरको पोडकास्ट, विभिन्न पोडकास्टहरूमा हामीले त्यसलाई मध्यनजर गर्दै त्यसलाई हेर्ने हो भने अहिले क्यानमा विभिन्न विधामा विभिन्न शीर्षकमा होइन एकदम धेरै विवाद त्यहाँ अलग अलग धार देखिन्छ र विवादहरू छतथुल्लो छ भन्दा नि खासै पर्दैन। एउटा समूहको नेतृत्व गर्छन् क्रिकेटका सचिव पारस खड्का र अर्को समूहको नेतृत्व गर्छ अध्यक्ष चतुरबहादुर चन्द, यानि कि Chaturbahadur Chand and gang versus Paras Khadka भन्ने हुन्छ। किनकि पारस खड्काको पक्षमा खासै खुलेर कोही पनि आएको देखिँदैन, तर विपक्षी किताबमा योभन्दा अगाडि नेपाल क्रिकेट सङ्घ क्यानलाई ब्ल्याकलिस्टमा पर्दाखेरि अथवा प्रतिबन्धमा पर्दाखेरिको टिम, यानि कि योभन्दा अगाडिको कार्यकालमा रहेको प्रदीप मजगैया अनि हाम्रो के भन्छ दुर्गाराज पाठक, रोशन सिंह, यिनीहरू धेरै छन् जो अहिले पारस खड्का आएपछि क्यानमा यिनीहरूले विभिन्न पोडकास्टमा गएर पारस खड्काले यो गरो त्यो गरो भन्ने कुराहरू गरिरहेका छन्। सँगसँगै अहिले चर्चा के छ भने क्यानमा आर्थिक अनियमितता भयो, यानि कि करप्सन भयो, जुन नेपालले अहिले सिजन 1 गर्यो एनपिएल, जो त्यसले गर्दा त्यसमा धेरै कुराहरू अनियमितता भयो, पैसा सार्वजनिक गरेन भनेर अदालतले पनि, अदालत सँगसँगै अहिले यो राष्ट्रिय खेलकुद परिषदले पनि त्यसलाई स्वतन्त्र रूपमा छानबिन गर अथवा यसको पारदर्शिता देखाउँ भनेर पत्रकारिताको निकायहरूले, यानि कि अब कुरो आउँछ एनपिएल सिजन 1 ले यस्तो दामी ब्रान्ड बनायो, नेपाली क्रिकेटले कहाँ पुऱ्यायो नेपाली क्रिकेटलाई पारस खड्का आएपछि होइन। सो यो चिजलाई लिएर चाहिँ अहिले किनभने एउटा स्वतन्त्र रूपमा हेर्नुभयो त नेपाल क्रिकेट सङ्घ क्यान भनेको स्वतन्त्र निकाय भने पनि काङ्ग्रेस एमाले पार्टीका नेता कार्यकर्ता भर्ती गर्ने एउटा संस्था भन्दा नि फरक पर्दैन। किनकि भर्खरै पनि केही महिना अगाडि हामीले अहिलेको खेलकुद मन्त्री काङ्ग्रेस कोटाबाट बनेको मान्छेले केही आफ्नो जिल्लाको मान्छेलाई सदस्य सचिवमा अथवा त्यहाँको क्रिकेटको सदस्यमा नियुक्त गर्नको लागि पठाएको पत्र अनि त्यसपछिको विवादहरू हामीले कुरा गरेको थियौँ। सो यसरी त्यो त चतुरबहादुर चन्द आफै पनि कुनै एउटा बैतडी जिल्लाको सायद काङ्सदको जिल्ला सभापति हुनु। यसरी त्यहाँ अहिले गुट देखिन्छ काङ्ग्रेसको, यानि कि अब पारस खड्काले आएर यस्तो राम्रो काम गरेका छन् कि अबको अर्को चुनावमा लगभग लगभग यो अहिलेको विरोध गर्ने समूहहरू सम्पूर्ण रूपमा बाहिरिन्छ भन्दा पनि फरक पर्दैन। किनकि पारस खड्काको एपियरेन्स चाहिँ किन त्यहाँ उसको प्रेजेन्टेसनले नेपाली क्रिकेटलाई कुन लेभलमा लगेको छ र अहिले उनको इन्टरनेसनल लेभलको उनको कनेक्सन उसको हुन्छ रिलेसनले गर्दा नेपाली क्रिकेटलाई कहाँ पुऱ्याएको छ भन्ने एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई म। नेपालले अब सेप्टेम्बरमा वेस्ट इन्डिजसँग खेल्दैछ, यो सिरिज पनि घोषणा भइसक्यो, भेन्यू डेट सबै रिलिज भइसक्यो, सब विश्वभरिको नेपाली क्रिकेट फ्यानहरू खुसी छन्। तर यही कुरा नेपाल क्रिकेट सङ्घ क्यानभित्र मिटिङ भएर हिँड्छ, यानि कि कति मान्छेलाई यो पनि थाहा छैन भनेर अहिले कुरा बाहिर निकालेको छ। यानि कि मतलब मान्नुहोस् कि नेपाल क्रिकेटको लागि इन्टरनेसनल टिमहरू क्रिकेट सङ्घ क्यानसँग होइन क्या, यदि क्यानले चाह्यो भने योभन्दा अगाडि नै गर्नु सकिसक्थ्यो, किनकि दोस्रो कार्यकलाप छन् चतुरबहादुर छन्। तर अहिले जति पनि प्रोग्रेस भइरहेछ यो सब because of Paras Khadka हो। पारस खड्काको नामले गर्दाखेरि अहिले विभिन्न देशहरूले नेपालसँग खेल्नु चाहिरहेछ, नेपाल क्रिकेटको डेभलपको लागि पारस खड्काले रात दिन मिहिनेत गरिरहेछ, लागिरहेछ। यसको प्रतिफल हामीले देख्दैछौँ क्या क्रिकेटमा बिस्तारै बिस्तारै हो। अब अझै पनि केही समय छ, केही कार्यकाल छ, एनपिएल सिजन 1 सफल भयो होला, केही उसले देखाउन नचाहेको पाटो होला, कतिपय कुराहरू नियम, नेपालको नियम कानुन यति झन्झटिलो छ कि नियम कानुनमा टेकेर जाने भयो भने एनपिएल कहिल्यै हुनै सक्दैन क्या नेपालमा। यो नेपालको खरिद प्रक्रिया भन्छ, कानुनी झगडाले गर्दाखेरि उनले सर्टकटबाट केही अपनाएको चाहिँ होला, केही अरू कानुनी हिसाबले नै हेर्ने हो भने पनि केही कमजोरी चाहिँ देख्न सकिन्छ यदि त्यो पल्टाउने हो भने। तर उसको कार्यकाल बाँकी छ, कार्यकाल हेर्नु दिउँ, कार्यकाल हेर्नु दिउँ, कार्यकाल पुरा गर्न दिउँ। नेपालको विकास क्रिकेटले कसरी विकास गर्छ त्यो समयमा उसको भ्रष्टाचार बढी हुन्छ कि नेपाल क्रिकेटको विकास बढी हुन्छ, त्यसपछि लेखाजोखा गरौँ, कार्यकाल पुरा गर्न दिउँ क्या। त्यसपछि उसले गलत गर्दा अर्को कार्यकालमा ऊ आउँदै आउँदैन, उसको विपक्षमा आउने टिमले मजाले अदालतमा गएर भ्रष्टाचार मुद्दा दर्ता गरेर जेल खाँदै पनि भयो, जे गरे पनि नेपाल क्रिकेटको फ्यानहरूले आफै उनलाई साइड लाउँछ नि। योभन्दा अगाडि पनि यही टिमले सन्दीप लामिछाने केसमा त्यो सन्दीपको सेन्टिमेन्टसँग जोडेर पारस खड्कालाई बदनाम गर्ने खोजेको हो। अब अहिले आएर एनपिएल सिजन 1 को कुरा लिएर बदनाम गर्नु खोज्दैछ। एनपिएल भर्खर सुरु भएको छ, भर्खर बामे सर्दैछ, केही गल्ती कमी कमजोरी पारस खड्कालाई भयो होला आजसम्म हो। किनकि हामी यस्तो मान्छेहरू भनेको हामी चाहिँ टोटल नेपाली क्रिकेट विकास चाहने, तर योभन्दा अगाडिको कार्यकालमा बसेर नेपाली क्रिकेटबाटलाई दुना गाई भैँसी जस्तो बनाएर केही नहालिकन घाँस पराल नहालिकन दुध मात्रै खाइरहेको केही यस्तो पदाधिकारीको कारण अहिले नेपाली क्रिकेट सङ्घ क्यानलाई विवादमा हालेर पारस खड्कालाई त्यहाँबाट उनीहरू एक्लाएर त्यहाँबाट निकाल्ने अथवा सम्भव छैन, चुनावबाट आएको मान्छे हो। त्यसो उनीहरूलाई कानुनी रूपमा अदालतको थ्रुबाट क्यानको सचिवबाट पारसलाई हटाउने प्रपञ्च हुँदैछ भन्दा फरक पर्दैन। यो मेरो चाहिँ त्यो बुझाइ हो। तपाईँहरूलाई के लाग्छ कि पारस खड्काले साँच्चै गल्ती गरेको होला त? यदि गल्ती नै गरेको भने कार्यकाल हेरौँ क्या, कार्यकालपछि उनी कहीँ जाँदैन, नेपालमै बस्छन्। त्यसपछि अख्तियारलाई पनि हुन्छ, अदालतलाई पनि हुन्छ, जेलै खाटे पनि हुन्छ। तर यति हुनु पऱ्यो नेपालको क्रिकेट कहाँ पुग्छ र नेपाल क्रिकेटको विकास कसरी हुन्छ। सो that's it. तपाईँलाई कस्तो लाग्यो आज भिडियो? मन पऱ्यो भने चाहिँ एकदम धेरै सेयर गर्न नभुल्नु होला र सब्सक्राइब गर्दै लाइक पनि ठोक्नु होला। Thank you.